हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again। तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि अहिले चाहिँ दिउँसोको 12 बजिरहेछ होइन। अनि म चाहिँ अहिले जाँदैछु कहाँ भन्दाखेरि चारो, सुँगुरलाई चारो खोज्नलाई यहाँ पर चौरी जाँदैछु। अनि यहाँ मैले रेडी गरेको छु काट्ने। अनि यहाँ टोपी, घाम घाम घरि आउँदैछ घरि जाँदैछ त्यस्तै छ। अनि यसो सेफ्टी हुनलाई कस्तो घाम आउँछ नि त पोल्ने खालको। अनि मुखमा चाहिँ पुरा अहिले घाउ आएर कस्तो बोल्नै अप्ठ्यारो भइरहेछ। अनि चाहिँ भिडियो आजकल एकदम गाह्रो छ मलाई बनाउनलाई होइन, भ्याएको पनि छैन। अनि आज चाहिँ भिडियो बनाऊँ न भनेर भिडियो बनाउँदैछु। अहिले चाहिँ म मेरो अहिलेको भ्लग चाहिँ त्यही हो, डेली मेरो काम। अहिले चाहिँ चारोहरू यसो हरियो परियो खोज्दै ल्याउँदै पकाउँदै सुँगुरलाई चाहिँ दिँदैछु नि त। अनि त्यही भएर चाहिँ अहिले म जाँदैछु चारो खोज्नलाई। यस्तो मिठो हावा आउँदैछ अहिले, हावा पनि आउँदैछ प्लस घाम घरि लाग्दैछ, पानी पनि पर्न आँटिरहेछ। अनि चाहिँ यो सर्ट लाउन आँटेको मैले चाहिँ, किनभने घामले पनि पोल्छ, त्यही माथि फेरि के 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 केले चिल्छ क्या। अनि त्यही भएर यसो काम गर्दाखेरि सेफ्टी भएर काम गरौँ न भनेर सर्ट लाउँदैछु अहिले चाहिँ। अनि चाहिँ म अब हिँड्न लागेको, गाह्रो छ काम गरी खान। ल, I'm ready। अब लागेको म चारो टिप्नलाई टक्क लगाएर होइन, काम गरी खानु के को लाज, लज्जा लाग्यो अब टक्क लगाएर। चारो चाहिँ यही रहेको छ। यता बाटो अनि यो पनि बाटो, यता चाहिँ यसो हरियो परियो फलेको यिनीहरू म टिपेर लान्छु अनि पकाउँछु मजाले। यता पनि छ, यहाँ चाहिँ कुनै छानेर लानुपर्ने छ। अब चाहिँ म काट्न थाल्छु, घाम चर्को लागिरहेछ। म त चारो लिएर नै आइसकिसकेँ। घाम यस्तो लागेको छ कि आम्मामा, घाम टल्केको र त। चारो चाहिँ यहाँ छ। अब काट्नलाई पनि म त रेडी भइसकेको छु, काटेर पकाइ पनि हाल्नुपर्ने, यो भराइदिनुलाई हुन्छ कि भनेर। यहाँ छ साइड लिएर। चारो चाहिँ यस्तै छ है, खाल खालको तिन चार खाले छ चारो। यहाँ आमामा त झन्डै मऱ्यो घामले, हातहरू चिलेर चिलाएर के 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 केले झुसहरू होला किराहरूको। अब चाहिँ म काट्छु, काटेर फेरि पकाउन थाल्छु। अब जस मिठो मिठो आउँदैछ। ल अब चाहिँ म दायाँ बायाँ नगरी काट्छु है चारो। गर्मी एकदम भयो, पहिला पानी पिउनु पर्ला जस्तो छ। सो अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। अनि म चाहिँ सुँगुरलाई पानी दिन आएको। सुँगुरलाई पानी अनि नुहाइ पनि दिनुपर्ने छ यिनीहरूलाई, किनभने बिहान डाइरेक्ट पानी पनि थिएन, नुहाइदिएको थिइनँ। अनि अहिले चाहिँ प्रायः दिउँसो म यहाँ आएर पानी लगाइदिन्छु। अनि यिनीहरूलाई यसरी यसरी नुहाइदिनु पर्छ टक्क लगाएर भएको भएको। मैले चाहिँ चारो पनि बसाइसकेको छु, आगो बालेर बसाएर यता आएको, सुँगुरहरू कराउँदै थियो। अब यिनीहरूलाई मैले आज पकाएको चारै दिएको थिइनँ बिचराहरूलाई, यसो मुख हेरोस् भनेर। फेरि मैले हिजो बेलुका पकाउनु पर्ने थियो, हिजो भ्याइनँ, पानी परेर चारो खोज्नै जानु भएन नि त। अनि त्यही भएर अहिले चाहिँ मैले खोजेर लिएर यहाँ पकाउँदैछु दिउँसो। के गर्नु, गर्मी जाडो भन्न पाइँदैन काम गर्नलाई है, घरको काम गर्नलाई आया आफत नै भन्न पाइँदैन। अब यो सुँगुरहरूलाई चाहिँ एकछिन फ्रेस फ्रेस बनाउँछु, अनि त्यस पछाडि फेरि गएर आगोहरू हेर्नुपर्ने हुन्छ चारोहरूलाई। अन्त नि एकदम फेरि यो यिनीहरू हग्छ हग्छ, त्यहीँ सुत्छ क्या, सबै माथि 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 हग्छ, ऊ त्यता त्यता सुत्ने ठाउँतिर हग्छ। अनि हेर्नु न, त्यहीँ हग्छ। अनि के भन्नु यिनीहरूलाई, यसरी सबै छरपस्त बनाउँछ। एकदम यिनीहरूले त छिटाएर छिटाएर हुँदै छैन। त्यति गर्मी पनि छैन ह्याप्याक ह्याप्याक हुनुलाई, तर पानी आउँदाखेरि चाहिँ एनी टाइम म यिनीहरूलाई यसरी नुहाइदिने गर्छु। तर यिनीहरूले मलाई चारो माग्दैछ। यिनीहरूले मान्छे हेर्ने बित्तिकै कराउँछन् गाइजहरू। यहाँ धेर छिटाएर छिटाएर भएन र। अब नेक्स्ट, अब अर्कोको पालो छ यता। यहाँ त मस्त व्यस्त रहेछन् गाइजहरू त। उता हगेर नुहाउने मन छ कि छैन हौ गाइजहरूको? ए यहाँ हेर्नु न ठुलो सुँगुर, ठुलो त ठुलो, सानोहरू कचल्टी गएको छ। के गर्नु र, गाह्रो छ हौ, गाह्रो छ। मस्त सुतिरहेको रहेछ। अब म तिनीहरूलाई नुहाइदिन्न, किनभने तिनीहरूले चारो, ए कुखुरालाई पानी, विशेष कुखुरालाई पानी दिनुपर्ने छ। बिचराहरू फ्याक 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 भइसकेको छ। हाम्रो कुखुरा हेर्नुहोस्, हाम्रो कुखुरा भाले तिनवटा पोठी तिनवटा भएको छ। यसो हेर्दाखेरि अलिक अब ठुल्ठुलो हुनै बाँकी छ, छुट्टिनुपर्छ। सो म चाहिँ अब तपाईँलाई देखाउँछु म चारो पकाउँदै गरेको। अन्त यहाँ मैले चारो पकाउँदैछु। यता यहाँ आगो मैले चाहिँ छोडेर गएको थिएँ, धुवै धुवा भएछ। भाटाहरू एकछिन हुडुरी बल्छ अनि फेरि त्यत्तिकै उयो हुन्छ। ल है त, यस्तै छ मेरो दिनचर्या। आज बाहिर काम छैन र बाहिर गएको छैन, नत्र भने त बाहिरबाट आउने पकाउने हरेकको गर्नु पर्थ्यो। सुँगुर कराउँदैछ। म चाहिँ अहिले चारो अघि पाएको, अनि यहाँ चाहिँ मैले सेलाउँछु। यो तातो तातो छ। यहाँ चाहिँ मैले भुस अनि खुदी अनि के पो भन्छ मकैको पिठो नुनहरू लाएर पकाएको। अनि यहाँ चाहिँ मैले भुस नुन अनि यो दानाहरू रेडी गरेको छु। यो चाहिँ एकै मुष्टमा घोल्नु पऱ्यो भनेर, किनभने अनि अब म यहाँ यो भाँडामा घोल्नु पऱ्यो भन्दैछु। यो एकदम तातो छ नि त, अनि तातोले फेरि लान्छ मेरो सातो होइन। अनि मिक्स गर्नुपर्ने हुन्छ, तातो न तातो छ। आता ताता भर्खर भर्खर भाँडाबाट निकालेको हो नि त। आता तातो। अनि यसलाई घोल्नु पनि एकदम गाह्रो छ। फोन चाहिँ मैले भुइँमा राखिरहेको छु अहिले। अनि घोल्नको लागि चाहिँ एउटा भाटै ल्याउनु पर्ने वाला जस्तो भयो त। धुँदा पनि तातो न तातो भयो क्या, एकदम छुनै नसकिने भयो। यसो दाबिलो लिएर यसलाई यस्तो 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 गरेर घोल्नु पऱ्यो भने। ड्युटीमा आएको सुँगुरहरू कराएर कराएर सुरुमा चारो छेउमा लगेको त अलिक हल्ला बन्द त गऱ्यो। फेरि म कराउनु थालेर गाइजहरूले कुटाइ खान्छ होला। अब दाबिलोले यसरी घोल्नु पऱ्यो भन्दैछु यहाँ, यसरी क्या पुरा घोल्नु पर्ने हुन्छ। आज बिचराहरूले बेलुकासम्म त पकाएकै चारो खाएको थियो। अघि बिहान चाहिँ मैले फुको दिएको थिएँ, तिनीहरूले खासै अगान जस्तो फिल भएको थियो। अनि अहिले चाहिँ यहाँ अर्को चारो मिक्स गर्दैछु मैले चाहिँ होइन, गोलगाल गरेर दिनुपर्ने हुन्छ तिनीहरूलाई है। अनि मजाले घोलेर तातो तातो छ जस्तो छ।
धेरै पनेलो पनि बनाउनु हुँदैन, बाक्लो बाक्लो मजाले घोल्नु पर्ने हुन्छ। भुसहरू यता मजाले घोलेको छैन, कराएर कराएर हैरान बनाइसक्यो यिनीहरूले। फेरि यता यहाँ सफा पनि गरेर दिनुपर्ने हुन्छ है, सफा पनि गरिदिनु पर्ने हुन्छ यस्तो खाने। अब म टक्क लाएर, यतिको तातो छ, अत त तातो तातै रहेछ हौ। अब र पनि लगाइदिनु पर्यो। आ त्यो त्यता अब यहाँ सफा गर्ने हो। यो चाहिँ बाहिर बाहिर लगाइदिन्छु है। अनि बाहिर बाहिर लगाइदिएर फेरि भित्र भित्र गएर यिनीहरूलाई आ खानु पनि कस्तो यार। यसरी यो तरिकाले चारो दिँदा पनि एकदम आत्था राम्रो पोलेन कि क्या हो, कानै पोलेछ त्यसको तातोले थुतुनाहरू। यहाँ हेर्नु न, गाह्रो छ मलाई। अब चाहिँ यो अलि यो नेक्स्ट टाइम पकाउँदाखेरि चाहिँ यो गाभा पनि पुरा भएको छ अहिले, अलिक गाभा यता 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 भएको छ। अब म चाहिँ सानोलाई दिन्छु, फेरि मैले बाल्टी नै ल्याउनु बिर्सेछु। सानोको लागि बाल्टीमा लाएर यतापट्टि लिएर दिनुपर्ने हुन्छ, यताउता नै सकिँदैन फेरि। अनि यस चारो चाहिँ हेर्नु न, आयो भोलिसम्ममा पुग्छ होला, बेलुकासम्ममा। बेलुकासम्म पुग्यो भने फेरि बेलुकालाई पकाउनु पर्ने हुन्छ। भरि भएको भए चाहिँ 2 दिन ठ्याक्क पुग्थ्यो। अनि अब चारचोटि भनौँ न, चारचोटि दिनुलाई। अनि अहिले चाहिँ यहाँ यो गवाले पनि एकदम गाह्रो बनाइरहेको छ। उता पल्लोपट्टि पनि दिनुपर्छ यो। तातो तातो हो, खानै गाह्रो भएछ, तातोले गाह्रो भयो गाइजहरूलाई। पल्लोपट्टि पनि पुरा कराउँदैछ। आता तातो तातो सानो सुँगुरहरू पनि साथै जान्छ जस्तो छ बिचराहरू पनि। यस्तो क्या, भर्खर त अघि भर्खर त पाएको, अनि त्यही भएर पनि होला हौ यस्तो भएको। गाह्रो छ। यसमा चाहिँ अघि दाना लगाएको, तर सानोलाई फेरि म एक्स्ट्रा यहाँ दानाहरू हालेर दिनुलाई लिएको छु कि। दाना घोल्छु म यहाँ। आता त कस्तो तातो, र पनि पानी मैले यस्तो छ, तातो तातो आता। यहाँ चाहिँ म अब यो हालिदिन्छु होइन, यही जगले। यहाँ हेर्न त, यहाँ अघि भर्खर दिएको मैले, यहाँ अलिकति रहेछ। माथिल्लोपट्टि पनि सफा गरेर लगाइदिनु पर्ने हुन्छ कि। म चाहिँ अब माथिल्लोपट्टि जान्छु, यता खाँदै गर्छ। पहिला माथिल्लोपट्टिको सफा गरेर अनि म यिनीहरू खाँदै गर्छ, यिनीहरूको म खोरमा सफा गर्नु आउँछु फेरि म। राउन्ड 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 कता कता गयो सरसफाइ कार्यक्रम। छुट्टै झाडुले हानिदिनु पऱ्यो। मेरो त तनावै छ हौ फेरि। यो सुँगुर के हो, चारै खाँदै छैन यो। फेरि यो अलिकति कालो टिन्टामा ठुलो चाहिँ चारो पो खाँदै छैन त फेरि। म त नि सुँगुरहरूले पनि अब त हैरान बनाएको छ हौ। आमामा, my God, रातो कमिला झाडुमा। ए अघि पनि मलाई चिलेर चिलेर कस्तो बनाएको थियो। अनि चाहिँ यो अलिकति सफा गरेर यसमा चारो हालिदिन्छु म। म चाहिँ भर्खर मेरो नानीलाई पढाएर आएको, उसको फर्स्ट टर्म इक्जाम हुँदैछ र अनि एकछिन खेल्नुलाई छोडिदिएको छु। एकछिन खेलेर फेरि पढाउनु पर्ने, खानाहरू पनि बनाउनु पर्ने छ। गाह्रो छ काम गर्न है एकैसाथ। झाडु झाडुलाई सत्यानाश पो बनाइदिँदो रहेछ। ठुलो सुँगुरहरूले त ठुलो भएपछि त चकचक मात्र गर्नु खोज्छ क्या। छ खानु जाऊ त, सफाहरू गरिदिइहाल्नु पऱ्यो भनेको त। यस्तो यस्तोमा हेर न, नखाएको चारोहरू। ए मेरो पछाडि हेर त, छुको कपडामा त त्यो कट्टु नलाएको सुरले लाएर छिरेको।
त्यही भएर हेर्दैछ मलाई, हेर्दै हेर्दै गर्न तेरो अहिले म। ओइ, यो रातो सुँगुरले त मलाई थुत्रो हेर नि चिप्लेको। कति नखाएको रहेछ। आज झन् मैले बिहान अलिकति बढी लगाइदिएको थिएँ खासमा, तर यिनीहरूलाई धेर भएछ कि क्या हो, थाहै छ। अनि फोहोरहरू यसरी सफा गर्नुपर्ने हुन्छ बिहान बेलुका। के गर्नु, सुँगुरले वाक्कै लाउँछ। बच्चा स्याहारे जत्तिकै बिहान बेलुका गुसो है हरेकको। यता मच्छरले खाँदैछ फेरि मलाई। ल अब यहाँ पनि लगभग खत्तम सकियो। नेक्स्ट पल्लोपट्टि जान्छु म। अब यहाँको सकियो, टक्क लगाएर। यहाँलाई चाहिँ अघि दिउँसो खासै नुहाइदिएको थिइनँ, अब चाहिँ यसो छरर हानिदिनु पर्यो। मान्दैन हौ यो दुइटा, यो र यो दुइटा रात के अरे कालो दुइटा सासानो कस्तो भएको छन् चिप्लेर। हेर नमानेको, बरु यो रातो आनन्दले मान्छ, यो पनि मान्छ कालो अलिक ठुलो। यो खासै मान्दैन, घरिघरि चाहिँ भिज्छ फेरि घरि मान्दैन। अनि यो मान्दैन भिज्नलाई होइन। राते ए राति यो भुनी हो नि त, अरू तिनवटा बुच्चा। मलाई त मेरो हस्बेन्डले के हो तिमीलाई त भुनीले मात्र खान्छ कि क्या हो भन्नुहुन्छ, हो कि क्या हो, भुनी मात्र ठुलो हुन्छ, लेगोहरू बुच्चाहरू के कजल्टी मात्र आटी कचल्टी मात्र जान्छ नि त। तर छचर्केर छचर्केर भएन अनुहारमा यता सबै मेरो जिउतिर। त्यही भएर बेलुका बेलुका एनी टाइम डेली नुहाउनुपर्छ सुत्नुभन्दा अगाडि। त्यो सुँगुर खोरतिर छिरेर हरेक हुन्छ। अनि बेलुका बेलुका चाहिँ यसो हल्का फ्रेस हुनै पर्ने हुन्छ। गर्मी पनि त्यस्तै छ, ननुहाइकन निन्द्रै नलाग्ने क्या फेरि। त्यो छ चारो नखाएको देखेर हरेस लाग्छ मलाई। के दिनु त यिनीहरूलाई एक एकवटा खोर क्या, यस्तो सिस्टम हुनुपर्ने क्या, एउटा एउटा छोडै हेर नि ल। ए त आइज न हौ, म जाने के, एउटा एउटा राख्ने सिस्टम हुनुपर्ने क्या। त्यहाँ खानु पनि डिस्टर्ब गर्दैन होइन, एकअर्कालाई डिस्टर्ब पनि गर्दैन, त्यस्तो हुनुपर्ने थियो क्या। अनि त्यो भएपछि चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने लागिरहेछ। यता खाइसकेछ यिनीहरूले। अब माथिल्लोपट्टि लगाइदिन्छु, माथिल्लोपट्टि यहाँ खान्छन्, यता खान्छन्। अब पल्लोपट्टि पनि खाइसकेको रहेछ, त्यहाँ जानु पऱ्यो। त्यहाँ खाँदै गर्छन् गाइजहरूले, फेरि हामी छिर्नै पर्ने हुन्छ। यस्तो यो गवाले चाहिँ बाटोमा यसरी डिस्टर्ब गरिरहेछ, यसलाई पनि यस्तो गर्नुपर्ने छ। अनि यहाँ खाइसकेको रहेछ, यता पनि सकिसकेछ मोरोहरूले। सबै छर्केर अब लाउनु पनि उसको अनुहार मुखहरू यसरी ल्याउँछ, लाउनु दिँदैन मजाले। अनि छिट्काहरू फ्याँक्छ मर्ने गरी, कस्तो खालको भुइँ क्या। ल म चाहिँ अब भित्र पसेँ ल, म फोन चाहिँ अब म हुलाउँदिनँ। दुईवटा चाहिन्छ यहाँ, एउटा पाइप एउटा झाडु। यहाँ त अल्झाएर गरेको थिएँ। अब यहाँ चाहिँ म फोन लिँदिनँ, फोन अन गर्दिनँ, भित्र पस्दासम्म चाहिँ गर्छु है। अनि सुँगुर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सड्केर घुवा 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 गर्दैछ। ल म अब पसेँ। यिनीहरूलाई त मैले भित्र गएर पनि नुहाइदिएको थिएँ। यहाँ अहिले पनि पानी त्यसो हान्दैछु, भित्र नि एकछिन नुहाइदिएँ, घुमेको घुमेको गर्छ यसरी। यसको चाहिँ घाउ खोइ के भएर आएको हो, अचम्मै लागिरहेछ। जिउमा रातै रातो डाम्रै डाम्रा। अहिले नुहाइदिए पनि एकछिनमा फेरि यिनीहरू गुमा लरीबरी गरिरहेको हुन्छ। तलतिर तलतिर हग्नु छैन, खाने ठाउँमा हग्छन्, अन्त कहाँ हुन्छ त। अब लगभग यहाँको नि सक्यो सरसफाइ। दैनिक बिहान बेलुका सरसफाइ गर्छु म चाहिँ यिनीहरूलाई। दिनमा नुहाइ पनि दिन्छु दुईचोटि, नभ्याएको बेला एकचोटि त अनिवार्य म यिनीहरूलाई नुहाइदिन्छु। गर्मीमा धेर घाम छ भने त दुई तिनचोटि नै नुहाइदिन्छु म। ह्याप्याक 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 हुन्छ बिचराहरू। ल अब मैले यहाँको काम सकेँ है। अब म पानी पहिला मार्छु, अनि कुखुरालाई चारो लगाइदिएको पानी पनि दिनुपर्ने छ यिनीहरूलाई। त पानी मलाई पुगिसक्यो। अनि अब म तपाईँहरूलाई मेरो फुल पनि देखाउँछु। यसरी सयपत्री फुलहरू रोपेको छु यसपालि मैले टन्नै। सङ्खे किराहरू राति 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 डेली आउँछ, वाक्कै लाउँछ के सङ्खे किरा चाहिँ। अनि सङ्खे किरालाई पनि व्यवस्थित गर्छु घरिघरि, दिमाग खराब गर्छ र। अनि फिनेल घोलेर नि यसो छर्किन्छु छेउछाउतिर आउँदैन भनेर। घरि टिप्छु नि प्लास्टिकमा नुन लाएर, राति ग्लोभ्स लाएर पुरा टिप्छु घरि, हैरान बनाउँछ मलाई। अनि अब फुल किन्नुभन्दा अति धेरै चाहिन्छ फुल, किनेर साध्य हुँदैन भनेर चाहिँ यसपालि बलगरीको फुलहरू रोपेर के हुन्छ हेर्दै जाउँ। अनि यता खाँदैछ कि छैन चारवटा गाइजहरूले, यता किन अमन गर्दै खाएको होला। अहिले चाहिँ अमन गर्दै खान्छ होइन, अनि भरे चाहिँ के गर्छ भने नि चाटिरहेको हुन्छ, चाटचुट गरेर खाइसकेको हुन्छ, छेउमा हुँदा चाहिँ खाँदैन। अनि यहाँ कुखुरा पनि छुच्ची जा ठुङ्नु खोज्छौ, केही पो छुनु दिँदैन त। चारो दिन आउँदाखेरि पनि ठुङ्नु खोजेर तेरो कति नै केही खाँदैन जत्तिकै मोरी। ल अब यतातिर चल्लाहरू पनि भइसक्यो मेरो। अब लगभग यहाँको मैले काम सकेँ है। अनि आज त फुलमा पनि पानी हाल्नुपर्ने छ। सयपत्री अगाडि पानी परेको छैन अलिक दिन भयो मजाले, हिजो सिम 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 परेको छिन्। अनि त्यस्तो अब त्यस्तो गरेपछि पर्दैन। अनि ल ल सुँगुर हेर्नु सक्नुहुन्छ, 4 महिना कम्प्लिट भयो है, 4 पुरा 5 रनिङ सुँगुर। अब यो सुँगुर लुङ्गुरहरू यता बस्दै गर्छन्, म मेरो काम गर्नु हिँडेँ। यता सुँगुरले चारो खाँदैछ कि छैन। ल बिस्तारै बिस्तारै खान्छन्, म चाहिँ लागेँ अब नेक्स्ट काम गर्न। खानाहरू पनि बनाउनु पर्ने छ, कामहरू कति लथालिङ्ग छ। यसपालि चाहिँ धेरै सयपत्री फुल रोपिएको छ। के हुने हो, बाँच्ने हो कि नबाँच्ने हो, फुल्ने हो कि नफुल्ने हो, भाले पोथी कस्तो फुल्छ थाहा छैन। अनि कति किन्नु भनेर यसपालि चाहिँ टन्नै रोपेको छु। रोप्नु त अरू बेला पनि रोपिन्थ्यो थोरै थोरै, पोहोर पनि रोप्नु त टन्नै रोपेको, तर सङ्के किराले सखाप गरेर फेरि पोहोर लाउनु पनि भएन। जेठानी बितेर यसो दुई चारवटा बोट त जागेको थियो। यसपालि चाहिँ ओ यता सबै लाएको, यता यो लाइन सबै सबै लाएको छौँ। यो चतराबाट लिएर आएको मैले अस्ति बिउ चाहिँ, बिउ भन्नाले पनि यहाँ मैले छरेको थिएँ यो साइडमा सबै सयपत्री र गोदावरी छरेको थिएँ। ए सबै सबै खाएर खाएर एक दुईवटा मात्र बचेको थियो। अनि यो चाहिँ मैले चतराबाट अस्ति लिएर आएको बिरुवाहरू। हेर्दै जाउँ के हुन्छ, सँगै किरासँग बचाउने जोर प्रयास छ। अब यहाँ गाह्रो छ। पानीले घरि कुटेर ढुट्टो बनाइदिन्छ कहिले। यसपालिको तिहारमा यो फुल चलाउनु पाएँ भने त एकदम आनन्द हुन्थ्यो। कति किनेको चलाउनु के, कहिलेकाहीँ त यसो आफूले रोपेको पनि मजाले पलाएर फलेर चलाउनु पाए त कति आनन्द आउँथ्यो होला भन्ने लागिरहेछ मलाई यसपालि र कोसिस जारी छ। अब के गर्ने, यति त गर्नु पर्यो। पानीहरू हाल्दैछु, अब हेर्दै जाउँ। यसपालि फेरि दसैँ तिहार पनि एकदम छिटो छिटो छ। अनि फुलहरू पछुवा भयो भने टेन्सन हुन्छ, चाहिएको बेला चाहिँ कोपिला हुनु होइन, अनि तिहार सकेपछि चाहिँ फुल्नु, त्यतिखेर चाहिँ रमाइलो मजा आउँछ नि, के गर्नु। फेरि त्यस्तो टाइम भएपछि त सयपत्री फुलहरू पनि एकदम बजारमा महँगो हुन्छ क्या, शीतो हुन्छ नि, पछुवा फुल कतिको फुल्ने हुन्छ, अनि सयपत्री फुलहरू एकदम महँगो हुन्छ। यहाँ पनि मैले फाल्टै यहाँ उब्जाएर छु, यहाँ लाएर। अनि पानी पनि आकाशबाट झर्दैन, आकाशबाट झऱ्यो भने त लाउनु खासै आवश्यकै नपर्ने हो। सुक्खा भइरहेछ अनि यहाँ लगाएको क्या। हिजो पनि पानी चाहिँ यसो सिमसिम सिम पऱ्यो एकछिन, त्यति नै मजाले परेको भए त लाउनु पनि पर्दैन थियो आज। अझै लाउनु बाँकी छ यता उता, यहाँ मजाले भएकै छैन। ल अब चाहिँ म मजाले पानी हाल्छु भिडियो अफ गरेर।